16 वर्षका दिनेश घरती मगरले विवाह गरेर चाहिँ ल्याए, तर केटीको उमेर नपुगेको भन्दै केटीका माइतीहरूले उनलाई जबरजस्ती करणीको मुद्दामा चाहिँ जेल हाले। तिनै दिनेश घरती मगर हुन् जुन दिनेश घरती मगरलाई चाहिँ 24 गते राति नौबस्ता सुधार गृहबाट भाग्न लागेको भन्दै प्रहरीले चाहिँ छातीमा गोली हानेर चाहिँ उनको मृत्यु भएको छ। उनको घाँटी पनि काटिएको छ। अहिले उनका आमा लगायत आफन्तहरू चाहिँ नेपालगञ्जको भेरी अस्पतालमा आइपुगेका छन्। निकै भाव विह्वल अवस्थामा हुनुहुन्छ। 16 वर्षको उमेरमा उनले चाहिँ माया बसेभन्दा पछि विवाह गरेर त ल्याए, तर माइतीले 10 लाख मागेका रहेछन्। 7 लाख यसो उसो गरेर चाहिँ ऋणदान गरेर चाहिँ बिचरा दिनेश घरती मगरकी आमाले केटी पक्षलाई चाहिँ बुझाउनु भयो, तर दिनेश भने चाहिँ कैदबाट छुटेनन्। उनलाई चाहिँ नौबस्ता सुधार गृहमा चाहिँ ल्याइयो र उनलाई चाहिँ त्यही राखिएको थियो। 24 गते राति उनको चाहिँ गोली हानेर चाहिँ हत्या गरिसकेभन्दा
मेरो छोराले एउटा केटीले फसाएर अनि बाबु अनि उसको बाबाआमाले 10 लाख रुपियाँ माग्न आयो अनि कति मान्छे लगाएर अनि हामीले पैसा दिनु सकेन अनि दिदीको बाबु अनि त्यसले अनि त्यो गर्ने अनि मुढा हालिदियो अनि बाबु अनि मुढा हालिदिएपछि जेल भयो अनि बाबु त्यो चाहिँ
कति वर्षको हजुरको छोरा?
16 वर्षको बाबु, 16
16 वर्षको।
भर्खर 16 वर्षको थियो अनि आरोप लगाएर अनि पैसा खानुको लागि त्यो गर्ने हो मेरो बाबुलाई त अनि
हेर्नुभयो हजुरले त्यहाँ छोरालाई हेर्नुभयो?
हेरे अब मेरो बाबु त अनि पुरै घाँटी पनि काटिएछन्, के छैन घाँटी
घाँटी काटेको छ।
यता आउनु,
काटिएछन्, छाती पनि छैन, पुरा गोली हानिदिएर अनि गाडी हेरेर पुरा पुवाल्छ मेरो बाबुको। त्यो छ अनि केटीलाई त्यसरी बसाए पनि अब सुरक्षामा छन् त्यहाँ अनि त्यहाँ जस्तो भए पनि भनेर हामी भन्दा त्यो सोचिराखेको थिएन अनि सोचेको छैन।
अब यता अर्को आमा एकछिन, आमा चाहिँ एकदमै भाव विह्वल अवस्थामा हुनुहुन्छ।
यता आउनु।
यता अर्को दिदी हुनुहुन्छ। दिदी, जस्तो कि अब यो जुन सुधार गृहमा चाहिँ राखिएका जुन बालबालिकाहरूलाई चाहिँ एकदमै विवश तरिकाले चाहिँ प्रहरीले गोली हानेर हत्या गरेको छ, योलाई चाहिँ अब के भन्नुहुन्छ हजुरले?
यो धेरै अन्याय भयो। यसको लागि जसरी भए पनि हामीलाई न्याय पाउनु पर्यो। घाँटी पनि काटेको छ, छातीमा पनि गोली हानेको छ। यस्तो नाबालक बच्चाले के गर्यो, यस्तो गरिदिनु भएको छ। हामीलाई न्याय पायो पाउनु पर्यो जसरी भए पनि हामीले।
भनेपछि जबरजस्ती कुरणीको मुद्दामा चाहिँ जेलमा चाहिँ परेका थिए बाबु।
हजुर, त्यस्तो जबरजस्ती करणीमा होइन, केटीले त्यतिकै केटीको बुवाले पैसा मागेर अनि पछि त्यो 10
जबरजस्ती माथि अब अनि
त्यो केटीसँग विवाह भएको कि
लाख रुपियाँ
भएन बाबु, भएन त्यो तिहार अनि टिकटक पनि थियो मेरो मोबाइलमा अनि तिनीहरूले अनि त्यसो
नभएको।
केटी लिएर आएपछि उमेर पुगेन भनेर केटीको बाउले जेलमा हालेको।
टिकटक बनाएर अनि
ए, पहिला बिहे गरे, बिहे
ए,
बिहे गरेर घर ल्याउँदाखेरि हजुर बालबिवाह भनेर केटी पक्षकोले मुद्दा हालिदियो।
गरिसकेपछि उमेर पुगेन, बालविवाह
मुद्दा हालेपछि पछि फेरि मलाई 10 लाख रुपियाँ दिनु, म ऊ गरिदिन्छु, मुद्दा फिर्ता गरिदिन्छु भन्दाखेरि पैसा पनि लग्यो, मुद्दा फिर्ता गरेन।
छोडिदिन्छु।
अनि
पैसा कति लगे?
पछि फेरि 7 लाख रुपियाँ त चोखै खायो त्यसले, उसको 7 लाख रुपियाँ खायो, बहिनी दियो त्यसले।
7 लाख रुपियाँ पैसा पनि लगे।
7 लाख पनि लगे, मुद्दा पनि फिर्ता
होइन भने
फिर्ता गरेन।
गरेन,
उसको बुबाले भन्यो कि मेरो
त्यसपछि
अहिले छोरा पनि गुमाउनु भयो।
छोरीले बहिनी दिन्छ, तिम्रो छोरा छिटो निस्किन्छ, पैसा चाहियो भने अनि मैले ऋण दान पुरा त्यो गरेर 7 लाख रुपियाँ बुझाएँ।
छोरा पनि गुमाउनु भयो।
अनि 6.5 लाख रुपियाँ पैसा बुझाउँदाखेरि अनि यतिले हुन्न भने जमानी बसेन, अरू जमानी बसेछन्, त्यो भएर जमानी बसेर पनि पछि 50,000 दिएर 7 लाख रुपियाँ पुरा बजाएर खाइदिएँ।
7 लाख पैसा पनि लगे, छोरालाई जेल पनि हाले।
अनि खाएर 7 लाख रुपियाँ पछि जेल भएपछि अनि त्यो गरेँ। अनि पछि फेरि अनि 7 लाख रुपियाँ मैले अनि बहिनी दिन्छु, अनि बहिनी मेरो छोरीले बहिनी दिन्छ अनि तेरो छोरा छिटो निस्किन्छ भने अनि 7 लाख रुपियाँ पहिले 10 लाख माग्यो, त्यो नहुँदाखेरि जेल हालिदिए।
अलिकति उता बोल्छु म।
पछि फेरि 7 लाख रुपियाँ त चोखै खायो भगवान्।
ल बहिनीको।